सदाभरि यी दुई जोडीलाई सम्हालिराख्नुहोस् प्रभु, यी दुई जोडीलाई आशीर्वाद छ सदाभरि, यी दुई जोडीलाई सम्हालिराख्नुहोस् प्रभु, यी दुई जोडीलाई। फर्केर आउँदैन अब यी दिनहरू, फर्केर आउँदैन अब यी दिनहरू, नभुल्नु है यी दिनहरू, नभुल्नु है यी बाचाहरू, नभुल्नु है यी दिनहरू, नभुल्नु है यी बाचाहरू, आशीर्वाद छ सदाभरि यी दुई जोडीलाई सम्हालिराख्नुहोस् प्रभु, यी दुई जोडीलाई। सुख होस् सधैँभरि एक पलको यो जीवनमा, सुख होस् सधैँभरि एक पलको यो जीवनमा, न दुःख होस् यो जीवनमा, नझरोस् आँसु तिम्रो, न दुःख होस् यो जीवनमा, नझरोस् आँसु तिम्रो, आशीर्वाद छ सदाभरि यी दुई जोडीलाई सम्हालिराख्नुहोस् प्रभु, यी दुई जोडीलाई आशीर्वाद छ सदाभरि, यी दुई जोडीलाई सम्हालिराख्नु।
मेरो लागि बलि उठे मेरा हुनेछु, म येशूको हो, हामी येशूका हौँ। खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय।
संसारमा भएका तपाईका हरेक सृष्टिलाई तपाईँले माया अनि सुरक्षा गर्नुहुन्छ। र पिता, हामी तपाईँको नाउँलाई धन्यवाद दिन्छौँ। आजको दिनसम्म तपाईँले हामीलाई सुरक्षा राख्नु भएको छ। र पिता, आजको दिनमा हामी खुसी र रमाहटको दिनमा आइपुगेका छौँ। तपाईँले यो दिन भाइ दिपेनको जीवनमा उहाँको विवाहको लागि यो तोकिएको दिन तपाईँले राख्नु भएको रहेछ, हामी थाहा गर्दछौँ। प्रभु, यो विवाह हामी सञ्चालन गर्न लागिरहेका छौँ। प्रभु, तपाईँले पवित्र आत्माको शक्ति र सामर्थ्यमा तपाईँले हामीलाई अगुवाई गर्नुहोस्। जुन तपाईँको दास यो गीत गाउँदै खेरखेरि गर्दाखेरि बेहुलीलाई पनि लिएर म अनुरोध गर्दछु।
उज्यालो दिन अनि रातहरू, असङ्ख्य जातिहरू विभिन्न
उदेकले भरेछ यो मन। मान्छे मान्छेको सब नाता मेटियो हेर उनको आँगनमा। श्रीराम सृष्टिको सुन्दरता यसलाई बनाउने प्रभुको महानता धनी र गरीब। हेर न हेर सृष्टिको। हालेलुया। सुहाउँदो करणका लागि परमेश्वरले एउटा जोडी तयार गर्नुभएको रहेछ र आजको दिनमा विवाहको लागि यो दिन तोकेको रहेछ। यहाँनिर परमेश्वरले भन्नुभयो, जब नरलाई बनाउनु भयो, केटा मान्छेलाई बनाएपछि
सब पृथ्वीका प्रभु येशू ख्रीष्ट नै प्रभु, सब पृथ्वीका प्रभु एक मात्र ईश्वर, राष्ट्रहरूमाथि एक अरू नाउँमा छैन त्यो मुक्ति, येशू ख्रीष्ट नै सबका प्रभु। अरू नाउँमा छैन त्यो मुक्ति, येशू ख्रीष्ट नै सबका प्रभु।
प्रभुलाई हामी धन्यवाद दिन्छौँ। सबैजना हामी आफ्नै तपाईँको नाउँलाई उच्च परिप्रभाव गर्दछौँ, किनभने तपाईँ मात्र महान, किनभने तपाईँ मात्र पवित्र, किनभने तपाईँ मात्र सर्वशक्ति। प्रशंसा प्रशंसा दिन्छौँ। प्रभु, तपाईँलाई महिमा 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 दिँदाको नाउँलाई आदर गर्दछौँ। हामी तपाईँको नाउँलाई मात्र सम्मान र इज्जत दिँदछौँ, किनभने तपाईँ मात्र सम्मानको योग्य परमेश्वर तपाईँ हुनुहुन्छ। भजन सङ्ग्रह पुस्तकले भन्दछ, आज एक जातिले मात्र होइन, हरेक जाति जातिले, हरेक व्यक्तिले, हरेक व्यक्तिले आफ्नो हृदयको अनुसार तपाईँ परमेश्वरलाई महिमा अनि प्रशंसा चढाउनु असल कुरा हो। अनि परमेश्वर तपाईँको वचनले भन्दछ, सबै जाति जातिका मानिस हो, परमप्रभुको स्तुति गर र उहाँको महिमा गर, किनभने यो सुहाउँदो छ। प्रभु, हामी तपाईँको नाउँलाई स्तुति गर्छौँ। प्रभु, तपाईँलाई महिमा दिन्छौँ। आज संसारमा भएका सबै सृष्टिहरूले आफ्नै लयमा, आफ्नै भाकामा, आफ्नै औ प्रभु साँच्चै नै आफ्नै भाषामा प्रभु प्रशंसा गरिरहेका छन् हरेक जातिले। तर पिता परमेश्वर प्रभु, आज मानिस जातिले भने औ प्रभु आफ्नै इच्छा र आफ्नै योजनामा लागि गएर प्रभु आज तपाईँ परमेश्वरलाई भुलेर प्रभु तपाईँको अनि महिमा तपाईँलाई प्रशंसा दिने योग्यका अनि हुन सकेनन्। तर पिता तपाईँले हामीलाई प्रभु तपाईँको प्रेम र अनुग्रहमा राख्नुभयो र तपाईँको पवित्र वचन बुझ्ने त्यो हृदय दिनुभयो। प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ हाम्रो हृदयको अन्तस्करणदेखि। धन्यवाद, धन्यवाद। उद्धारकर्ताको जय हो, येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। उहाँले हामीलाई प्रेम गरे, क्रुसको सबै दुःख भोग्नुभयो, र हामीलाई स्वतन्त्र गर्नुभयो। प्रभु, यो विवाह तपाईँले औ तयार गर्नुभएको छ। यो दिन तपाईँले तोक्नुभयो। यो विवाहको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। धन्यवाद, धन्यवाद, धन्यवाद। हाम्रो प्रार्थना सुन्नुभयो। प्रभु, तपाईँको दास छोरा दिपेन अनि उहाँको श्रीमती हुँदै गरेका तपाईँ दास छोरीलाई पनि औ प्रभु तपाईँले औ उहाँहरूको प्रार्थना सुन्नुभयो। प्रभु, उहाँहरूको धैर्यतालाई सुन्नुभयो। प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद, धन्यवाद, धन्यवाद। यी सबै कुरा तपाईँको हातमा राख्दै हाम्रो हृदयको अन्तः
सन्देश भनिदेऊ गीतको भाकाले, सत्यको सन्देश भनिदेऊ गीतको भाकाले, वनपाखा गुन्जाइदेऊ है। पापको श्राप मेट्नलाई येशूजी आउनुभयो, मान्छेलाई नयाँ रूप दिन रगत बगाउनुभयो। पापको श्राप मेट्नलाई येशूजी आउनुभयो, मान्छेलाई नयाँ रूप दिन रगत बहाउनुभयो। स्वर्गको ढोका खोलेछ उनैको कृपाले, माया गरेर पापीहरूलाई उनैले बचाए। बताइदेऊ सबैलाई, वनपाखा गुन्जाइदेऊ है मुक्तिको एउटा गीतले, सत्यको सन्देश भनिदेऊ गीतको भाकाले, सत्यको सन्देश भनिदेऊ गीतको भाकाले, वनपाखा गुन्जाइदेऊ है। हरको जीवन छैन यहाँ अँधेरी जगतमा, बेमूल छैन मान्छे सब धरतीको आँगनमा। हारको जीवन छैन यहाँ अँधेरी जगतमा, बेमूल छैन मान्छे सब धरतीको आँगनमा। खोज्नेहरूलाई जीवन छ कलवरी पाखामा, के नै पो थियो मान्छेको मोल आफ्नै आँखामा। बताइदेऊ सबैलाई, बुझाइदेऊ सबैलाई, सम्झाइदेऊ गुन्जाइदेऊ है मुक्तिको सन्देश भनिदेऊ गीतको भाकाले, सत्यको सन्देश भनिदेऊ गीतको भाकाले।
हालेलुया।
हाम्रा आमाहरू, हाम्रो अङ्कलहरू, हाम्रो दाजुभाइ दिदीबहिनीहरूको गरिमामय उपस्थितिको कारण आजको यो विवाहको कार्यक्रम आशिषमय, एकदमै सौहार्दपूर्ण वातावरणमा अगाडि बढ्न गइरहेको छ। हामी थोरै समय, हजुरहरूको समय हजुरहरूले अलिकति ध्यान दिएर सुनिदिनु भयो भने यो चाहिँ एउटा विधि मात्र होइन, यो चाहिँ हामी सबैजनाको लागि काम लाग्ने एउटा विषयवस्तु पनि हो। त्यसले गर्दाखेरि म हजुरहरूको बिचमा यो अलिकति फेरि पनि मैले भने ध्यान दिनुभए साह्रै राम्रो हुने थियो। लु सबैले भनिदिउँ न हो हजुर, आमेन। लु सबैले उच्च स्वरमा भनिदिउँ है हजुर, आमाहरू पनि यता आमेन। लु यता हजुरहरू आमेन भनेको चाहिँ यो बेहुला बेहुलीलाई राम्रो होस् है भनेको है यो चाहिँ। लु आमेन। लु आयो हजुर, एकदमै राम्रो भयो, प्रभुलाई धन्यवाद हजुर। हो लु अब चाहिँ कुरा आयो, यहाँ सुन्नु है त हजुर, मैले हो हजुर। अब हेर्नुहोस् है त हजुर, विवाह दुवैजना वैवाहिक सम्बन्धभित्र उहाँहरू गाँसिँदै हुनुहुन्छ। एक नम्बरमा आज हामी चर्चा गर्छौँ, भाइले पनि बुझिदिनु राम्रो, बहिनी सविताले पनि राम्रो बुझिदिनुहोस्। हेर्नुहोस् है त, यो चाहिँ जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुराहरू चाहिँ विवाह। हेर्नुहोस्, सही जोडी पर्यो भने श्रीमतीले श्रीमानलाई, श्रीमानले श्रीमतीलाई साथ दियो भने त्यो जीवन चाहिँ सफल भएर जान्छ। हेर्नुहोस्, धेरै मानिसहरू असफल भएर गइरहेका छन् संसारमा, धेरै मानिसहरू चाहिँ दुःख र पीरमा छन्। एउटा कुरा म तपाईँलाई भनौँ, भाइले आफ्नो जिन्दगी चाहिँ बाँकी अब बहिनीसँग काट्दै हुनुहुन्छ, बहिनीले आफ्नो जिन्दगी नै बाँकी अब भाइसँग काट्दै हुनुहुन्छ। तर उहाँहरूको विचार मिलेन भने, उहाँहरूको काम गर्ने शैली मिलेन भने, उहाँहरूको जीवनशैली मिलेन भने, उहाँहरूले एकअर्कालाई बुझ्नु भएन भने, सँगै बस्ने, सँगै सुत्ने, सँगै खाने मान्छे नै दुईटा विचार दुईटा व्यवहार भयो भने त्योभन्दा जिन्दगी अभिशाप, त्योभन्दा नराम्रो के हुन्छ हजुर? त्योभन्दा नराम्रो के हुन्छ हजुर?
घरबार बिग्रिन्छ।
घरबार बिग्रिन्छ, बर्बाद हुन्छ। यदि हजुर यदि छोराछोरी भयो भने बाउ कता आमा कता, छोराछोरी बेहाल दिनहरू, कैयौँ कष्टका दिनहरू, कैयौँ पीर र वेदनाका दिन र कैयौँ आँसुका दिनहरू बितायो होला। तर यो बीचमा पनि परमेश्वरले उहाँलाई अनुग्रह गर्नुभयो। आज हामी भन्दै गर्दाखेरि पत्नी भाइ दिपेनले बहिनी सविता पाउँदै गर्दाखेरि चाहिँ असल कुरा प्राप्त गर्दै हुनुहुन्छ। आमेन। आमेन भनेको उहाँहरूलाई राम्रो होस् है भनेको सबैले भनौँ न हो हजुर, आमेन। भाइ दिपेन र सवितालाई आशिष होस् है भनेको यो चाहिँ राम्रो हुन्छ, राम्रो होस् है भनेको आमेन। पत्नी पाउनेले परमेश्वर असल भनेको के रहेछ त भन्दाखेरि यहाँ हेर्नु त, निगाह पाउँदो रहेछ। छोरा मान्छेले छोरी मान्छे श्रीमती पायो भने चाहिँ असल कुरा र निगाह पाउँदो रहेछ। असल कुरा भनेको चाहिँ के रहेछ भन्दा सुखद कुरा, प्यारो कुरा, रमाइलो कुरा। यहाँ सुने त के के अरे असल भनेको? सुखद कुरा, प्यारो कुरा र रमाइलो कुरा। अब प्यारो कुरा जिन्दगीमा छोरी मान्छेले आफ्नो श्रीमानलाई आफ्नो जीवन दिएपछि जिन्दगीमा सबैभन्दा प्यारो उनको श्रीमान हुन्छ। वास्तवमा श्रीमानको लागि पनि आफ्नो श्रीमती हुन्छ। त्यो प्यारो कुरा उहाँले त्यो प्यारो आशिष भने असल कुरा भनेको प्यारो कुरा पाउँदै हुनुहुन्छ। हरेक दुख हजुर हजुर अङ्कल, हो हजुर हजुर आमेन। हजुर अङ्कल हजुर, मैले भने तपाईँले ध्यान दिएर बहिनी ध्यान दिएर सुन्नुहोस् है।
ठिक छ, भन्नु न, भन्नु।
पत्नी पाउनेले श्रीमानबाट प्यारो कुरा पाउँदो रहेछ। भोलि गएर दुःखमा सुखमा हरेक समयमा बिमारमा कष्टमा पर्दाखेरि प्यार गर्ने को? त्यही श्रीमती हो, त्यही श्रीमान हो।
श्रीमान श्रीमती, श्रीमान श्रीमती।
प्यारो कुरा श्रीमान श्रीमती, तातो पानी तताउने, मलमपट्टि गर्ने, छोराले बुहारी लिएर जानुहुन्छ, छोरीले ज्वाइँ लिएर जानुहुन्छ, तर अन्तिमसम्म जिन्दगी सँगै काट्ने चाहिँ त्यही श्रीमती हो, त्यही श्रीमान हो। हालेलुया, हालेलुया भनेको चाहिँ राम्रो हो भनेको प्रभुलाई महिमा, राम्रो कुरा। किनभने उहाँले यसले गर्दाखेरि चाहिँ यो प्यारो कुरा तपाईँले पाउँदै हुनुहुन्छ, विशेष गरी छोरा मान्छेलाई यहाँ बाइबलले भनेको छ। अर्को कुरा चाहिँ, अर्को सुखद कुरा, दाम्पत्य जीवन राम्रो भयो भने सुखद जीवन हुन्छ। हेर्नुहोस् त, श्रीमतीले श्रीमानलाई साथ दियो भने, आमाहरू तपाईँहरू बुझ्दै हुनुहुन्छ होला, तपाईँहरूले पनि आफ्नो श्रीमानलाई साथ दिनुपर्छ हरेक दुःख सुखमा, यो कुरा बुझ्नु होला। हेर्नुहोस् त, सुखद कुरा र अर्को कुरा चाहिँ रमाइलो। श्रीमान श्रीमती एकसाथ हुनु भनेको रमाइलो पनि कुराहरू हो, एउटा आनन्दको कुराहरू पनि हो।
खुसीको कुराहरू पनि हो। यस कारणले गर्दाखेरि हजुरलाई मैले भने असल कुरा आज भाइ दिपेनले असल कुरा परमप्रभु परमेश्वरबाट पाउँदै हुनुहुन्छ। कसबाट अरे हजुर? परमप्रभु परमेश्वर, स्वर्ग र पृथ्वी सारा मानव जातिको ईश्वरबाट। अर्को कुरा चाहिँ पत्नी पाउनेले अर्को चाहिँ निगाह पाउँदो रहेछ। निगाह भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ दरिद्र व्यक्तिमाथि गरिने कृपा, दरिद्र व्यक्तिमाथि उप गरिने कृपा हो। आज भाइलाई परमेश्वरले कृपा गर्नुभएको छ। हेर्नुहोस् है त, हिजो उहाँ एक्लो हुनुहुन्थ्यो, तर आज उहाँहरू दुई भएर अगाडि बढ्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँले कृपा पाउनुहुन्छ। हेर्नुहोस् है त, उहाँको जीवनमा भाइले परमप्रभुबाट असल र निगाह प्राप्त गर्नुभएको छ। सायद विभिन्न जिन्दगीमा विक्षिप्त भएर आफ्नो जीवन अगाडि गरेको बेलामा सायद उहाँले त्यही कुरा भन्दै हुनुहुन्थ्यो होला। यहाँ मेरो जिन्दगी अप्ठ्यारो हुँदै जाँदाखेरि मलाई साथ दिने को होला भनेर सोचिरहेको थियो होला। यो गीत पनि गुनगुनायो होला है हाम्रो दिपेन भाइले। तर परमेश्वरलाई धन्यवाद, उहाँलाई असल सबिता परमेश्वरले जुटाउनु भएको छ। सबैले भनौँ न राम्रो आशिष, आमेन। हजुर आमेन भनौँ न हजुर, लु आमेन, लु राम्रो। अब मैले भन्दै गरेको चाहिँ सबिताले पनि के बुझ्नु पर्यो बहिनीले भन्दाखेरि चाहिँ परमेश्वरले तपाईँहरूको जीवनमा एउटा असल योजना र आशिषहरू खोल्नु भएको छ। अब म एक दुईवटा कुराहरू भन्छु। यदि विवाह चाहिँ मान्छेको विवाह, मैले फेरि पनि भन्छु, विवाह जिन्दगीको सबैभन्दा उत्तम कुराहरू हो। मैले फेरि पनि भने, विवाह मानिसलाई सफलतामा पुर्याउने एउटा चाहिँ कारण हो, मानिसलाई आशिष र प्रगतिमा पुर्याउने एउटा कारण हो। हेर्नुहोस् है त, संसारमा हामी राम्रो भएको यहाँ अदृश्य शक्तिले, यो हेर्नु नेगेटिभ शक्ति, संसारमा भएका अशुद्ध शक्तिहरूले चाहिँ यो अब राम्रो भएको चाहँदैन। त्यसले गर्दाखेरि विवाहलाई टुटाउने, विवाहलाई फुटाउने यस्तो धेरै योजनाहरू चाहिँ गर्छ। यहाँ के भन्छ भन्दाखेरि बाइबलले दुष्ट आत्माले, त्यसले गर्दाखेरि चाहिँ शैतानिक आत्माहरूले चाहिँ मान्छेको विवाहलाई टुटाउन खोज्दछ। त्यसले गर्दाखेरि तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ विवाहलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ परमेश्वरको एउटा विशेष योजना छ। भाइ र बहिनीको जिन्दगीलाई अगाडि बढाउन परमेश्वरको एउटा विशेष योजना छ। तपाईँले त्यो योजना के होला भन्ने कुरा तपाईँले मैले बुझ्नुपर्छ। अब यहाँनिर यसरी यहाँ केही कुरा म भन्दछु। यदि यो जीवन र यो दाम्पत्य जीवन आशिषमय फलदायी बनाएर अगाडि लाने हो भने यो जीवनमा परमप्रभु अथवा येशू प्रभुको साथ चाहिन्छ, परमेश्वर अथवा येशू प्रभुको साथ चाहिन्छ। यसरी यहाँ बाइबलले भनेको छ। हिजो अस्ति भर्खरै बहिनीले ग्रहण गर्नुभयो होइन, सबिताले होइन, प्रभु येशूलाई आफ्नो उद्धारकर्ता मुक्तिदाता भनेर लिनुभयो। अब चाहिँ तपाईँले यो चाहिँ खालि विवाहको कारणले, विवाहको लागि मात्र अब येशू प्रभुलाई विश्वास गर्ने होइन। एक नम्बरमा तपाईँले आफ्नो पाप क्षमा र मुक्तिको लागि तपाईँले येशू प्रभुलाई विश्वास गर्ने हो। हेर्नुहोस् है त, ल छोड्नु न, छोड्नु। विवाहको ज्ञानको कुरा मैले बताएँ। अब विवाहको करार, अब दुवैजना अहिले चाहिँ श्रीमान श्रीमती भइसकेको छैन। अब यो करार पछाडि चाहिँ प्रतिबद्धता पछाडि चाहिँ प्रार्थना पछाडि चाहिँ उहाँ आजको विवाहको कार्य राख्नु त छोटो म प्रार्थना गरेर अब यो आशिष बोल्छु उहाँहरूलाई। अब श्रीमान श्रीमती घोषणा हुँदैछ। अब छोटो परमपिता हामी तपाईँलाई धन्यवाद। भाइ दिपेन्द्र बहिनी सबिता यतिखेर करारभित्र जाँदै हुनुहुन्छ, आदर गर्ने र मै दोहोऱ्याइदिनुहोस् यीशु प्रभुको नाउँमा, आमेन, आमेन। ल के हो यो? मागुमा लिम्बू लाली, हजुर माङभुङमा लिम्बू, लालिगुरास नगरपालिका 6 तेह्रथुम अनि तेन्धाम मेखिमभित्र हामी छौँ भने आङ्बो उहाँको बुबा आमा दिलमाया आङ्बो अर्जुनधारा नगरपालिका 4 शनिश्चरे झापाबाट उहाँहरू हुनुहुन्छ। बुबाहरू आदरणीय चाहिँ 20 वर्ष कटिसकेको कारणले गर्दाखेरि र दुवैजनामा कसैले पनि छेकबार राख्ने र गर्ने ठाउँ नभएको कारणले गर्दा उहाँहरू दुवैजना विवाह गर्नको लागि एकदमै सबैको तर्फबाट वैवाहिक सम्बन्ध एउटा ईश्वरीय पवित्र सम्बन्ध अगाडि बढ्न गइरहेको छ। हजुर सूत्रमा अगाडि बढ्दै गर्दा बाउ खुसी हुनुहुन्छ हजुर? ल ताली बजाइदिउँ न हो हजुर, खुसी हुनुहुन्छ अरे। ल हजुर, ल खुसी, एकदम राम्रो, हाँसो राम्रो आयो बाउको, राम्रो। लु आमालाई पनि यही क्वेसन गर्छौँ। आमा तपाईँ पनि भाइ आफ्नो छोरा दिपेनको विवाह हुँदै गर्दा सबितासँग तपाईँ खुसी हुनुहुन्छ कि दुखी छौ?
एकदम खुसी।
ए खुसी, ताली बजाउनु हजुर, ताली बजाउनु। आमा बाउ खुसी, बहिनीको गार्जेनहरू पास्टरहरू उहाँहरूलाई अनुमति आएको रहेछ, सबैजनाको सहमतिबाट उहाँहरूलाई पनि यो क्वेसन गर्न चाहन्छौँ। परमेश्वर त्रिएक परमेश्वर हाम्रो बिचमा छ, उहाँ आत्मामा हाम्रो बिचमा छ। यतिका भद्र भलात्मी दाजुभाइ दिदीबहिनीहरू आदरणीय व्यक्तित्वहरू हाम्रो बिचमा हुनुहुन्छ। सबैको सामु यो गवाही छ कि उहाँहरू खुसी हुनुहुन्छ भनेर। होइन, हिजो त मलाई वास्तै थिएन, मलाई खास मनै परेको थिएन, बेकारमा यो दिपेनले को ल्यायो ल्यायो, मलाई बेकार लाग्यो जिन्दगी भन्नु पाइँदैन। अहिले खुसी छ भनिसकेको छ नि बाबु बाउ आमा। लो त्यसो भए यता क्वेसन गर्न चाहन्छौँ, के तपाईँहरू पनि आफ्नो बहिनीलाई होइन परमेश्वरले दिएको आत्मिक छोरीलाई यता भाइ दिपेनसँग विवाह गर्दै गर्दा उता आमा बाउको सहमति अनुसार तपाईँ खुसीहरू हुनुहुन्छ? खुसी हुनुहुन्छ पास्टर पास्टरनी आमा अथवा दिदीहरू दाजुहरू पास्टर बाउहरू?
हामी सबैजना खुसी छौँ।
लु ताली बजाइदिनुहोस् है हजुर, ताली बजाइदिनुहोस्। उहाँहरू खुसी हुनुहुन्छ अरे। लु यसमा हामी त राजी, उहाँहरू मात्रै खुसी भएर भएन, यता दुईटा मान्छे पनि खुसी हुनु पर्यो नि त। उहाँहरू चाहिँ बेखुसी छ भने हामी मात्रै खुसी भएर यहाँ भयो त। यसले गर्दाखेरि अब यही कुरा नम्बर 1 चाहिँ हाम्रो बहिनीलाई सबितालाई सोध्न चाहन्छौँ, यो खुसी मृत्युको दिनसम्म अथवा बुढाबुढीको सम्बन्ध रहन्छ दाजुभाइ दिदीबहिनी? ल ओके, ल धन्यवाद। ल यता सबिता बहिनी, यो विवाहमा भाइ दिपेनसँग, भाइ दिपेनको विगत तपाईँलाई थाहा होला के के छ, तपाईँले राम्रोसँग यो दिपेन यस्तो रहेछ उस्तो रहेछ, यसको जिन्दगी यो भएको रहेछ त्यो भएको रहेछ, म बेकार भएँ म बर्बाद भएँ भन्नु पाइँदैन। पछाडि जे जस्तो भइसकेको छ अहिले भइसकेको छ, तपाईँ खुसी हो, उसको विगत मलाई थाहा छैन, वर्तमानमा म खुसी छु भनेर अब बाँकी खुसी हुन्छु भनेर बहिनी सबिता जानु पर्यो। यही क्वेसन अब बहिनी सबितालाई सोध्न चाहन्छौँ, के बहिनी सबिता बुबा सुख प्रसाद आङ्बो र दिलमाया आङ्बोको छोरी सबिता आङ्बो यो विवाहमा भाइ दिपेनसँग जोडिँदै गर्दाखेरि तपाईँ अहिले र भविष्यसम्म तपाईँहरू निरन्तर मृत्युले अलग नगरेसम्म तपाईँ खुसी रहन चाहनुहुन्छ? यही क्वेसन बहिनी सबितालाई। हजुर मन्जुर छ, खुसी हो हजुर?
हजुर। मन्जुर छ।
दुःख सुखमा सबै खुसी भएर अगाडि बढ्ने हो सबिता?
हजुर।
ए लु अलिक हाँसेर भन्नु न हौ। ए लु हजुर ताली बजाउनु हो हजुर, ताली बजाउँ। उहाँ पनि खुसी आयो है हजुर, कि मेरो करकापले त होइन नि बहिनी सबिता, होइन नि, भित्रै मनैबाट आयो नि खुसी हजुर। ए ल ल धन्यवाद। अब यता दिपेनलाई पनि यही क्वेसन गर्न चाहन्छौँ हामी। भाइ दिपेन, बहिनीको विगत के होला, कसो होला, कति धनी होला, पढेको होला नपढेको होला, रूप के होला, कसो होला, तपाईँ अहिले खुसी हुनुहुन्छ भनेर यहाँ उभिनु भएको छ। भोलि गएर उसको बेहोरा यस्तो रहेछ, यो मान्छे यस्तो, यो बेकारको उस्तो भनेर भन्न पाइँदैन। अहिले चाहिँ हरेक उसको उहाँको दुःख सुखमा तपाईँले साथ दिएर चाहिँ अगाडि बढ्ने, हरेक कमजोरीमा मद्दत गरेर अगाडि बढ्ने कुराहरूमा तपाईँले सङ्कल्प लिँदै गर्दाखेरि के बहिनी सबितालाई आफ्नो धर्मपत्नीको रूपमा स्वीकार गर्दै गर्दा जीवन रन्जेलसम्म उहाँसँग खुसी हुन तपाईँ तयार हुनुहुन्छ?
तयार छु।
लु ताली बजाउँ हजुर, तयार हुनुहुन्छ अरे, लु ताली बजाउँ। हेर्नु त यहाँ यतिको आदरणीय व्यक्तित्वको अगाडि उहाँले प्रतिबद्धता गरेको छ। भोलि यहाँ सुन्नु है हजुर, भोलि गएर सबिता बहिनीले पनि यो यस्तो दिपेन्द्र यस्तो रहेछ उस्तो रहेछ भन्नु मिल्दैन, किनभने सबै कुरा उहाँले बुझेर खुसी भएको होला। भाइले पनि यो बहिनी यस्तो उस्तो यो सबिता भन्नु मिल्दैन, यो सबै कुरा बुझेर उहाँ तयार हुन्छ। अब यहाँ सुन्नु है हजुर हो, उहाँहरू त खुसी भयो, हामी पनि खुसी भयौँ, तर समाज पनि खुसी हुनु पर्छ। आदरणीय व्यक्तित्व दाजुभाइ दिदीबहिनीहरूलाई क्वेसन गर्न चाहन्छौँ, यदि तपाईँहरू बेखुसी हुनुहुन्छ भने यो विवाहमा यो विवाह यहीँ टुङ्गिन सक्छ, तर तपाईँ खुसी हुनुहुन्छ भने यो विवाह अगाडि बढ्छ। अब हाम्रा आदरणीय भद्र भलात्मी बुद्धिमान व्यक्तित्वहरू, ज्ञानी व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, तपाईँहरूलाई सबैलाई क्वेसन गर्न चाहन्छु, के भाइ दिपेन्द्र बहिनी सबिताको बिचमा वैवाहिक सम्बन्ध एउटा पवित्र सम्बन्ध बन्दै गर्दाखेरि तपाईँहरू आफन्तजन नरनाता र छरछिमेकी पनि खुसी हुनुहुन्छ? हजुर खुसी हुन्छ भने सबैले उच्च स्वरले खुसी छौँ है भन्नु पर्यो। लु तपाईँहरू खुसी हुनुहुन्छ? उनीहरूको चाहिँ राम्रो आयो, यो नानीहरूको राम्रो आयो, तिनीहरू किन खुसी? ताली बजाउन हो हजुर, यता हाम्रा आमाहरू दिदीबहिनीहरू तपाईँहरूको हात छ नि होइन, बजाउनु हो हजुर। लु अनि पो हुन्छ त।
ल धन्यवाद। ल आमा बुवा खुसी हुनु। अब आमा बुवाले यसो छोराको हात पक्रिनु, लु दाहिने हात पक्रिनु आमा बुवाले, यसो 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 बनाइदिनु, यसो बनाइदिनु। यता है फोटो खिच्दै गर्दाखेरि। ल अब यहाँ सुन्नु एकछिन बहिनी, उहाँहरूको गार्जेनको रूपमा पास्टर पास्टरनी आमा हुनुहुन्छ, उहाँको दाहिने हातलाई एकछिन पक्रिनु जानु पास्टर बहिनी। त अब कुरा अगाडि बढ्दैछ, सबैजनाले ताली बजाएर चाहिँ यतिखेर तपाईँहरू खुसी हुनुहुन्छ होइन? आफ्नो बहिनीको हात चाहिँ, आफ्नी छोरीको हात चाहिँ भाइ दिपेनलाई दिन खुसी हुनुहुन्छ यता तपाईँहरू? ल उहाँले आफ्नो हात दिनुहुनेछ। ल तपाईँले आफ्नो बहिनीको हात दिनुहोस् यता। ल पक्रिनु ल च्याप्पै। ल हजुर, ल धन्यवाद, ताली बजाउनु हजुर, ताली बजाउनु। ल यहाँ सुन्नु, ल एकछिन, ल एकछिनै सक्नु आँट्यो, अब हाम्रो केही छिन सकिहाल्छ। के सबिता लिम्बूलाई, सबिता आङ्बोलाई परमेश्वर तथा उपस्थित साक्षीहरूको सामुन्नेमा आफ्नो वैवाहिक स्त्रीको रूपमा स्वीकार गर्न तपाईँ चाहनुहुन्छ?
चाहन्छु।
लु ताली बजाऊ है हजुर, छिटो छिटो ताली बजाऊ है, रात पर्न आँट्यो, छिटो छिटो गरौँ है हजुर। ल ए हजुर, हुन्छ हुन्छ। सबिता आङ्बो परमेश्वरको उपस्थितिमा, यतिका जनहरूको उपस्थितिमा तपाईँ उनी पुरुष अथवा दिपेन लिम्बूलाई होइन, सबैको साक्षीको सबैको उपस्थितिमा वैवाहिक पुरुषको रूपमा तपाईँ स्वीकार गर्न चाहनुहुन्छ बहिनी?
चाहन्छु।
ल ताली बजाइदियो, चाहन्छु भनेर भनिसक्नु भएको छ हजुर। उहाँले चाहिँ एकदमै हजुर उहाँले स्वीकार गरिसक्नु भएको छ। ल अब छोटो छोटो हुँदैछ है हजुर। अब दुलाहाले चाहिँ अथवा भाइले मेरो पछि तपाईँले दोहोऱ्याइदिनुहोस्, उहाँलाई हेरेर एकअर्कालाई हेराहेर गर। ल यसरी दुईजनाले एकअर्कालाई हेरेर, म दिपेन लिम्बू, मेरो पछि भनिदिनुहोस्,
म दिपेन लिम्बू
तपाईँ सबिता आङ्बोलाई
तपाईँ सबिता आङ्बोलाई प्रेम गर्ने, सुरक्षा गर्ने, आदर गर्ने,
प्रेम गर्ने, सुरक्षा गर्ने, आदर गर्ने, स्वास्थ्यमा
स्वास्थ्यमा, बिरामी पर्दा,
बिमारी पर्दा, दुःखमा सुखमा, कुनै पनि परिस्थिति आइपर्दा पनि सबै परिस्थितिलाई पन्छ्याएर अरू सबैलाई छोड्नु परे तापनि
दुःखमा सुखमा, कुनै पनि परिस्थिति आइपर्दा पनि सबै परिस्थितिलाई पन्छाएर अरू सबैलाई छोड्नु परे तापनि जीवन रहन्जेलसम्म
जीवन रहन्जेलसम्म तपाईँसितै रहने प्रतिज्ञा गर्दछु।
तपाईँसितै रहने प्रतिज्ञा गर्दछु।
बहिनीले पनि भनिदिनु सबैले आमेन।
आमेन।
ल धन्यवाद। उहाँले
तपाईँ दिपेन लिम्बूलाई प्रेम गर्ने,
प्रेम गर्ने, उहाँलाई हेरेर भनिदिनुहोस्, सुरक्षा गर्ने, आदर गर्ने, स्वास्थ्यमा बिमारी पर्दा,
सुरक्षा गर्ने, आदर गर्ने, स्वास्थ्यमा बिरामी पर्दा, दुःख सुखमा
दुःख सुखमा सबै परिस्थिति आइपर्दा पनि, अरू सबै कुरालाई छोड्नु परे तापनि जीवन रहन्जेलसम्म।
सबै परिस्थिति आइपर्दा पनि अरू सबै कुरालाई छोड्नु जीवन रहन्जेलसम्म
अब उहाँलाई हेर्नु, अन्तिम उहाँलाई एकदम मजाले हेरेर, तपाईँसितै यता हेरेर है बहिनी भन्नुपर्छ है, तपाईँसितै उहाँलाई हेरेर भन्नु, यता यता यता, तपाईँसितै रहने प्रतिज्ञा गर्दछु।
तपाईँसितै रहने प्रतिज्ञा गर्दछु।
आमेन। लु ताली बजाइदिनुहोस् है। उहाँले पनि म कुनै पनि हालतमा यो औँठी जस्तो जो गोलो छ उहाँहरूको सम्बन्ध त्यस्तै गोलो, नटुटिने सम्बन्ध भनेको यो औँठी जस्तो सुनको छ त्यस्तै पवित्र सम्बन्ध हो यो भनेको। औँठी जस्तो मायाले एकअर्कालाई दिन्छ, हाम्रो माया पनि त्यस्तै गहिरो छ भन्नु खोजेको यो औँठी लागेको जीवन दिए भन्ने एउटा चिन्ह हो। त्यसले गर्दाखेरि अब यतिखेर भाइले यो औँठी लिनु, ए छोटो प्रार्थना, प्रभु तपाईँले आशीर्वाद दिनुहोस् यो औँठीहरूमा, तपाईँको रगतले धुन्छौँ। यो औँठी लाउँदै गर्दाखेरि उहाँहरू श्रीमान श्रीमती भएको घोषणा गर्छौँ। उहाँहरूको सम्बन्ध र उहाँहरूको प्रेम प्रगाढ हुँदै जाओस् यीशु प्रभुको नाउँमा, आमेन। ल अब पक्रिनु भयो, ल उयो खोइ उहाँलाई मुख उयो माइक्रोफोन यसरी मेरो पछि भनिदिनु, अब मेरो पछि भनिदिनु दिपेनले भाइ बहिनीलाई हेरेर,
यो औँठीद्वारा
मैले तपाईँलाई विवाह सूत्रमा बाँधेको छु,
मैले तपाईँलाई विवाह सूत्रमा बाँधेको छु।
म तपाईँको प्रेममा सबिता इमान्दार रहनेछु, मसँग भएको सबै धन सम्पत्ति पवित्र आत्माको नाउँमा, आमेन।
म तपाईँको प्रेममा सबिता इमान्दार रहनेछु। मसँग भएको पिता पुत्र पवित्र आत्माको नाउँमा।
लु ताली बजाइदिनु, उता देखाइदिनु औँठी एकछिन।
आमेन।
ल आमेन।
यो औँठीद्वारा
यो औँठी
मैले तपाईँ दिपेन लिम्बूलाई
मैले तपाईँ दिपेन लिम्बूलाई
विवाह सूत्रमा तपाईँको आज्ञा पालन गर्छु र मसँग भएको सबै कुरा
तपाईँको आज्ञा पालन गर्छु र मसँग भएको सबै कुरा तपाईँको हो।
तपाईँको हो। यो जीवन आज तपाईँलाई समर्पण गर्दैछु।
यो जीवन आज तपाईँलाई समर्पण गर्दैछु।
यो जीवनमाथि तपाईँको हक छ।
यो जीवनमाथि तपाईँको हक छ।
पिता परमेश्वर, पुत्र येशू, पवित्र आत्माको नाउँमा आमेन।
पिता परमेश्वर, पवित्र आत्माको नाममा।
लु यो ताली लगाइदिनुहोस् त सबैले, औँठी लगाइदिनु। अब ताली बजाइदिनुहोस् है हजुर। ल औँठी लगाइदिनुहोस्। यहाँ ए सिक्री पनि रहेछ है। लु धन्य, यतिखेर उहाँले लगाइदिँदै हुनुहुन्छ है। ल एक दुईवटा फोटो पनि लिइदिउँ हजुर। ल ल ताली बजाइदिउँ है हजुर। श्रीमतीलाई ताली पनि बजाइदिनुहोस् हजुर एकदमै। ल उहाँले लगाइदिँदै हुनुहुन्छ बहिनी सबिताले आफ्नो भाइ दिपेन्द्र बहिनी सबिताको बिचमा करार बाँधेर औँठी समेत लगाइदिएर चाहिँ अब एकअर्कालाई आफ्नो अधिकार र जीवन समर्पण गरेको कारणले गर्दाखेरि हामी उहाँहरू दुवैजनालाई भाइ दिपेन्द्र बहिनी सबितालाई चाहिँ एकछिन ध्यान दिनुहोस् है सबैले। हामी अब भाइ दिपेन्द्र बहिनी सबितालाई चाहिँ हामी आजदेखि सबैजनाको सहमतिमा श्रीमान तथा श्रीमती भनेर घोषणा गर्दछौँ। आमेन। सबैले भन्नु आमेन। ताली यो फुलहरू छर्किदिउँ। भाइ दिपेन लिम्बू र बहिनी चाहिँ सबिता आङ्बो लिम्बू भनेर चाहिँ अब उहाँलाई सम्बोधन हुनेछ र उहाँहरू दुवैजना परमेश्वरको उपस्थितिमा र आदरणीय दुवैजनालाई आशीर्वाद दिनुभएको होस् र हाम्रो एकदमै आशिष छ, प्रार्थना छ, शुभकामना।
यसरी श्रीमान र श्रीमती एक अर्काको जीवनसाथी बनाएर तपाईँले जोड्नु भएको छ।
रगतले धोइदिनुहोस् भाइ दिपेनको जीवनलाई अनि परिवार टुट्ने, परिवार फुट्ने श्रापलाई येशूको नाममा रद्द गर्छौँ।
प्रभु, उहाँहरूको जीवनमा तपाईँ परमेश्वरको आशीर्वाद रहेको होस् र उहाँहरूको जीवनमा कुनै पनि कारणले गर्दा उहाँहरूको एक अर्कामा टुट्ने फुट्ने कुनै प्रकारको अहिलेको यो डिभोर्सहरू यस्ता कुराहरू यीशुको नाममा हामी रद्द गर्दछौँ।
अनि विवाह टुट्ने श्रापहरू येशूको नाममा रद्द भइजा, येशूको रद्द भइजा। अब यो सम्बन्ध टुट्ने छैन, फुट्ने छैन। उहाँहरू एकअर्कामा एक भएर जानुहुनेछ। श्रीमान र श्रीमती एक भएर जानुहुनेछ, त्यो आशिष बोल्छौँ।
उहाँहरूलाई मृत्युले बाहेक केहीले पनि अलग गर्न नसकेको होस्।
तपाईँको रगतले भाइ दिपेन र सबिताको प्राणात्मा सदा बोल्छौँ, पवित्र गर्दछौँ।
उहाँहरूलाई लामो आयु दिनुहोस्, सुस्वास्थ्य राखिदिनुहोस्।
अनि परमेश्वर तपाईँले आफ्नो श्रीमानलाई आदर गर्ने, आज्ञा पालन गर्ने, आफ्नो श्रीमतीलाई प्रेम गर्ने, दुवैजनाको परिवार सम्बन्ध असल भएर गएको प्रभु आशीर्वाद दिनुहोस् पिता, हामी बिन्ती गर्दछौँ।
तपाईँ परमेश्वरले यो छोराछोरीलाई आशीर्वाद गरिदिनुहोस् र उहाँहरूको जीवन देखेर यो गाउँ समाज पनि आनन्दित हुन सकोस्। उहाँहरूको जीवनबाट एउटा आशिष बगेर यो घर परिवार, यो समाजमा त्यो आशिष बगेर जान सकेको होस्।
धन्यवाद परमेश्वर, फल्दो फुल्दो गरिदिनुहोस्, बच्चा दर सन्तान सन्तानमा आशीर्वाद दिनुहोस् पिता, हामी प्रार्थना गर्दछौँ प्रभु।
हामी प्रार्थना गर्दछौँ, उहाँहरूलाई तपाईँ परमेश्वरले हुर्काउनुहोस्, बढाउनुहोस्, एक अर्कामा अन्डरस्ट्यान्डिङ दिनुहोस्, कुनै प्रकारको मिसअन्डरस्ट्यान्डिङ आउन नसकेको होस्।
हालेलुया प्रभु।
हामी प्रार्थना गर्दछौँ। हे पिता, तपाईँ परमेश्वरको हातमा यी छोराछोरीको जीवन हामी तपाईँको हातमा दिन्छौँ र पिता पुर्खाबाट कुनै प्रकारको त्यस्ता टुट्ने फुट्ने त्यस्ता श्रापहरू यीशुको नाममा हामी रद्द गर्छौँ।
जियो प्रभु, आएका श्रापहरू, परिवार टुटाउने, मिसअन्डरस्ट्यान्डिङ गराउने, झै झगडा गराउने, बेमेल गराउने, परमेश्वरको सन्तता र सहित सेवाकाईमा अगाडि बढ्न नदिने श्रापहरू सबै येशूको रद्द भएको होस्, येशूको हटेर जा भन्दछौँ प्रभु।
यो टुटाउने फुटाउने सबै प्रकारका झै झगडाहरू गराउने यीशुको नाममा हामी रद्द गर्दछौँ। हे मेरो परमेश्वर, यी छोराछोरीलाई एकअर्कालाई प्रेम गर्ने, एकअर्कालाई आदर गर्ने, सुख दुःखमा एकअर्कालाई साथ दिँदै बाँकीको जीवन जिउनको निम्ति यी छोराछोरीलाई सहायता गरिदिनुहोस्। हाम्रो मण्डलीलाई पनि सहायता गरिदिनुहोस्, लामो आयु सुस्वास्थ्य दिनुहोस् भनेर हामी तपाईँलाई फेरि पनि प्रार्थना गर्दछौँ। धन्यवाद सबै कुराको लागि तपाईँ परमेश्वरलाई धन्यवाद दिँदै आज जति पनि यहाँ गाउँ समाज आउनुभएको छ उहाँहरूको लागि पनि धन्यवाद। छरछिमेकी इष्टमित्रहरू सबैको लागि धन्यवाद, धन्यवाद, धन्यवाद। सबै कुराको लागि धन्यवाद दिँदै आशिष माग्छौँ ख्रीष्ट येशू प्रभुको नाउँमा, आमेन।
आमेन। बुढेसकालसम्म लामो आयु दिँदै सदा सर्वदा बनिरहेको होस् यीशु प्रभुको।
ना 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 ना। तिमीलाई मैले कहिल्यै पनि आँसु झारेको हेर्न नपरोस्, हामी सँगै हिँड्दा हिँड्दै एउटा लडेको देख्न नपरोस्, किनकि म माया जति तिम्रो हृदय धड्किन्छ त्यति। अङ्गालोमा भर्छु तिमीलाई अनि भन्छु कहिले नछोड मलाई। मरुदा तिमी हँसाऊ, तिमी लड्दा म उठाउँछु, धेरै धेरै माया गर्छु, भन्छु सधैँ हृदयदेखि। तर यस्तो मन त सधैँ कहाँ आउँछ र हामीबाट। कोही त्यस्तो छ हाम्रो बिचमा, नबुझ्नेलाई बुझाउने, असल बाटोमा हिँड्न सिकाउने, सम्बन्धमा गम्भीर बनाउने, हाम्रो बिचमा कोही छ कि, कोही छ कि। गीत भन्दा मिठो लाग्छ तिम्रो बोली, सङ्गीत त्यति सुन्दर छैन।